हामीलाई मात्रै हाम्रो हेर्नु, म एक्लै छु, म एउटा छोरा छ, पनि एउटा शरीर पनि अपाङ्ग छ, मेरो सामान निकाल्न नपाउने, यो घर चाहिँ ठाडो राख्ने, हामी एउटा दुखी दलिद्र मान्छेको घर चाहिँ तुरुन्तै भत्काउने, यो घर भत्काउनु पर्यो।
दर्शकवृन्द, पृथ्वी चोकको बस पार्कमा डोजर चल्यो। डोजर चलेपछि यहाँ यी संरचनाहरू भत्किए। संरचना भत्किँदाखेरि एकजना आमाको घर पनि भत्कियो, तर आमाको घर जो घरसँगै जोडिएको अर्को घर नभत्किँदाखेरि उहाँले एकदम गुनासो गरेर यसरी रोइराख्नु भएको छ। उहाँले के के भन्नुहुन्छ त अब उहाँकै मुखबाट सुनौँ।
यो घर भत्काउनु पर्यो, यो घर भत्काउनु पर्यो। हाम्रो घर चाहिँ भत्काउने, हामीसँग जोडिएको घर चाहिँ नभत्काउने, भत्काउनु पर्यो। सरकारले के हेरेको, के हेरेको यो सरकारले? यो सरकारले के हेरेको? सबलाई बराबरी गरून्, सबलाई दुखी दलित सबैलाई समान गरून्, धनी गरिब नछुटाउन् के, समान गरून्, समान बनाउन् के। तुरुन्तै भत्काउनु पर्यो। हामीलाई चाहिँ सास फेर्ने फुर्सद नदिने। यो धनीको ठाउँ हो, हँ? धनीको ठाउँ हो, राज गर्ने यिनीहरूले। हामीलाई चाहिँ सास फेर्ने फुर्सद नदिने। यो घर भत्काउनु पर्यो के, यो घर नै भत्काउनु पर्यो। उनको सामान राखेर उनीहरूले ढोकालाई उनीहरूले चाहिँ भत्काउन नपाउने, हामीलाई चाहिँ एकछिन पर्खिदिनु न भन्दाखेरि सास फेर्ने फुर्सद नदिने। यो घर पनि भत्काउनु पर्यो। सरकार छ त यसले समान गर्नु पर्यो। कहाँ गयो बालेन सरकार, कहाँ गयो? आउनु पर्यो, यो घर पनि भत्काउनु पर्यो।
दर्शकवृन्द, यो चाहिँ पोखरा पृथ्वी चोकको बास्तोला कम्प्लेक्स हो। यहाँनिर भर्खरै तीनवटा जेसिबीले यहाँ संरचना भत्काएको थियो। जुन हजुरले सुरुमा अगाडि दृश्यमा देख्नुभएको छ एकजना आमाको रोदन, त्यो चाहिँ उहाँले भन्न खोज्नु भएको के हो भने उहाँको चाहिँ घर यहीँनिर थियो। जुन उहाँ चाहिँ एकल महिला हुनुहुन्छ, उहाँको घर यहीँनिर थियो भने जुन आमाले भन्नुभएको घर हो चाहिँ जुन दृश्यमा देखिएको यो हो। यसरी यहाँनिर डोजर चल्यो। डोजर चलेपछि यतापट्टिको भाग पनि भत्कियो। अनि उहाँ आमाले बनाएको जुन यहाँनिरको सानो टहरा पनि भत्कियो, तर यसैसँग जोडिएको यो घर नभत्किएको कारणले उहाँले चाहिँ किन पक्षपात भयो, गरिबलाई मात्रै किन पक्षपात हुन्छ, धनीहरूलाई चाहिँ सरकारले साथ दिने, हामी गरिबलाई चाहिँ पाखा लाग्ने भनेर उहाँले गुनासो गर्नुभएको ठाउँ यही नै हो। यही घरमा उहाँले यही घरलाई चाहिँ उहाँले भन्न खोज्नु भएको हो। उहाँको घर यहीँनिर थियो भने यसरी महानगरले आज बास्तोला कम्प्लेक्समा पनि यसरी डोजर लगाइसकेको छ। यहाँ यो जुन देखिएको ठाउँ जति सबै यहाँ बास्तोला कम्प्लेक्स नामको यहाँ कम्प्लेक्स थियो भने यहाँ धेरै व्यापारीहरू व्यापार गरेर बस्नुभएको थियो। यहाँ सयौँको सङ्ख्यामा सटरहरू थियो भने अहिले यसरी सरकारले भत्काइसकेको छ। अब यसरी भत्काउँदै गर्दाखेरि पक्कै पनि अब पोखरामा अन्तर्राष्ट्रिय मापदण्डको बस पार्क बन्ने भन्ने कुरा आएको छ, त्यो पक्कै पनि बन्छ भन्ने हामी पोखरेलले आशा गर्दछौँ। अनि यसरी यो घर पनि अनाधिकृत हो या जुन यी घरहरू जसरी थियो यो घर पनि त्यही स्थितिको घर हो भने यसलाई किन जोगाइयो, त्यो चाहिँ जोगाउनेलाई नै थाहा होला। तर यसरी आमाको रोदन देख्दाखेरि एकदम दुःख लागेको छ। उहाँको यही घरसँगै जोडिएर बनेको थियो घर। यो घरलाई चाहिँ जेसीले भत्कायो भने उताको चाहिँ यथावत नै देख्न सक्छौँ। यसै गरी महानगरले डोजर चलाएर गइसकेको छ भने अहिले यहाँ जनताहरूको हेर्ने भिड भने उत्तिकै छ। कोही भने आएर यहाँ कबाडी सङ्कलन गर्न लागिराख्नु भएको छ।
आउनु पर्यो। हामीलाई चाहिँ सास फेर्ने फुर्सद नदिने, खान फुर्सद नदिने, हाम्रो सामान निकाल्ने फुर्सद नदिने, यिनको चाहिँ ढाकछोप गरेर राख्ने, त्यो घरमा पनि लाउनु पर्यो डोजर। अध्यक्षले अहिले सनाखत 4 किल्ला सनाखत गरेर, 4 किल्ला सनाखत गरेर अहिले मलाई तुरुन्तका तुरुन्त मलाई हटाउने, त्यो घर पनि हटाउनु पर्यो। त्यो पनि सरकारकै हो के, त्यो पनि सरकारको, कुन चाहिँले भन्दैन, त्यो पनि सरकारको, त्यो पनि भत्काउनु पर्यो। यो चाहिँ व्यक्तिगत भनेर नभत्काउने, हाम्रो चाहिँ भत्काउने, व्यक्तिगत भनेर हामी चाहिँ भत्काउने। कहाँ गयो 9 नम्बरको अध्यक्ष? यो पनि भत्काउनु पर्यो, यो पनि भत्काउनु पर्यो। सरकार सबैलाई समान गर्नुहोस्, सबैलाई समान गर्नुहोस्। हामी पनि सहयोग गर्छौँ, बुझ्नुभयो? तपाईँले यो घर पनि भत्काउनुहोस्, किन राख्नुहुन्छ? हामीलाई त्यहीसँग जोडिएको घर हाम्रो चाहिँ डोजर लाउने, तपाईँले त्यो घर चाहिँ किन जोगाउनु पर्छ? गर्ने यो घरलाई किन नभत्काउनु, यसलाई नि भत्काउनु। हेर्नु है सबैले हेर्नु, गरिब दुखी दलितहरूको घर चाहिँ भत्किँदो रहेछ, यो पुँजीपतिको घर चाहिँ नभत्किँदो रहेछ। आजसम्म 30 वर्षसम्म हैकुम जबाएर खाएर मोटाएर ढाडिएको घर चाहिँ नभत्किँदो रहेछ, हामी जस्तो दुखी दलितहरूको घर चाहिँ भत्किँदो रहेछ। अहिलेको सरकार कस्तो रहेछ, 9 नम्बरको मेयर कस्तो रहेछ, 9 नम्बरको अध्यक्ष कस्तो रहेछ, बुझ्नुहोस् तपाईँहरूले। त्यो घरमा डोजर किन लाउनुहुन्न, त्यो घरको सामान किन जोगाउनुहुन्छ? हाम्रो एउटा चुने कटौरा चुने थाललाई चाहिँ तपाईँहरूले डोजर लाएर फाल्नुहुन्छ भने यो घरको सम्पत्ति किन फाल्नुहुन्न? यो घरको सम्पत्ति किन फाल्नुहुन्न के तपाईँहरूले? त्यसमा पनि लाउनुहोस्, तपाईँहरूले त्यसमा पनि लाउनुहोस्। मेरो घरमा छोरा मान्छे कोही पनि छैन, म एउटा आइमी मान्छे, मेरो सामान ल्याएर यहाँ बाटोमा फाल्नुभएको छ। यो घरको चाहिँ त्यो घरलाई हेर्नु त, त्यो घरको सामान किन फाल्नुहुन्न, किन फाल्नुहुन्न?
थाहा पाउनु भएन आज डोजर चल्छ भन्ने।
डोजर चल्छ भनेर थाहा थियो, सबै सामान निकालेँ। मेरो सामानमा चाहिँ चाबी लगाइदिएर मान्छे कता गयो, म सामान पुऱ्याउनु गएको, मान्छे कता गएको छ, मैले एकछिन पर्खिदिनु पर्खिदिनु भनेर मैले भनेको क्या। मैले त भत्काइसकेको छु नि। त्यो एउटा कोठामा भित्रपट्टि सामान थियो, त्यो पनि निकाल्ने भनेर त्यहाँ भत्काउँदै थिएँ, भत्काउँदा भत्काउँदै नि डोजर लगाइदिन्छ। ल हेर्नु, त्यो घरमा चाहिँ किन डोजर लाउँदैन? सामान हुनु पर्यो के।